आजको शीर्षक हाम्रो पदयोग र पदवियोग छ। पद भनेका वाक्यमा प्रयोग भइसकेका शब्दहरू हुन्। कुन चाहिँ जोडिन्छन्, कुन चाहिँ छुट्टिन्छन् भन्ने कुरा हो। पदयोग भन्नु जोडिनु हो भने पदवियोग छुट्टिनु है त। ल हेर्नुहोस् त, अब दुई वा दुईभन्दा बढी पदहरू जोडिनु अथवा एउटै डिकामा आउनु पदयोग हो भने छुट्टिएर अलग अलग डिकामा आउनु पद वियोग हो। कुन कुन खालका शब्दहरू जोडिएर आउँछन् र कुन कुन शब्दहरू छुट्टिएर आउँछन् भन्ने कुरा हामीले यसरी छलफल गरेर थाहा पाउनेछौँ है त। दुई वा दुईभन्दा बढी पदहरू जोडिनु वा त्यस्ता पदहरू एउटै डिकामा लेखिनुलाई पदयोग भनिन्छ भने पदहरू छुट्टा छुट्टै लेखिनु वा एउटै डिकामा नलेखिनु, अलग अलग डिकामा लेखिनुलाई पद वियोग भनिन्छ। उसै पनि योग भने जोडिनु हो भने वियोग भनेको बिछडिनु अथवा छुट्टिनु हो। यहाँहरूले स्लाइड पछाडि हेर्न पनि सक्नुहुनेछ स्क्रिनमा र सुन्न पनि सक्नुहुनेछ है त। अब पदयोग कस्ता कस्ता शब्दहरू योग भएर आउँछन्, जोडिएर आउँछन् भन्ने कुरा यहाँ सामान्य यसरी यहाँहरूको कक्षा 10 को व्याकरणको संरचना अनुसार नै हामीले विषयवस्तु तयार गरेका।